यही कम्पनीले बनाएको नयाँ चलचित्र रोल नम्बर 1 आजबाट रिलिजमा आइसकेको छ। जोन योन्जनले निर्देशन गरेका छन् यो चलचित्रलाई। मैले पनि हेरेर आइसकेको छु यो चलचित्र। यो चलचित्रको रिभ्यू गर्नुभन्दा पहिले म बसेरै यो चलचित्रलाई स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु। व्यापारिक रूपमा इतिहासमा सबैभन्दा बढी पैसा कमाइसकेको चलचित्र पूर्णबहादुरको सारङ्गीको याद यो मन अनि दिमागमा ताजै हुँदा हुँदै फेरि पनि त्यही कम्पनीले अर्को सिनेमा लिएर आएको छ जसले अर्को रेकर्ड ब्रेक गर्नेवाला छ। यो चलचित्रको स्टोरीमा हामीहरूले डुबेर हेर्ने हो भने यो चलचित्रलाई नेक्स्ट लेभलको देख्न सकिन्छ। पूर्णबहादुरको सारङ्गीले पनि बाउ छोराको कथा बोल्थ्यो भने यो चलचित्रले पनि बाउ छोराकै कथा बोल्छ। र सिमिलर कुरा के छ भने पूर्णबहादुरको सारङ्गीमा पनि छोरालाई बाउले पढाउनको लागि एकदमै सङ्घर्ष गरिरहेको हुन्थ्यो। यो चलचित्रमा पनि सेम स्टोरी छ। तर सर एउटै स्टोरीलाई यसरी फरक फरक टाइपमा प्रस्तुत गर्न सक्ने भनेपछि सायद यो क्यापेसिटी सेभेन सी सिनेमा विनोद पौडेल र जोन योन्जनसँग मात्रै रहेको छ। एक्टिङ वाइजको कुराकानी गरौँ, Mukul Bhusal is legendary actor, so एकदमै राम्रो काम गरेर देखाएका छन् मुकुल भुसालले। त्यस्तै गरेर बाल कलाकारको एक्टिङको कुराकानी गरौँ, बाल कलाकार नराखिएको थियो अथवा भनौँ निर्भीक रेग्मी भन्ने कलाकार जो ज्ञानबहादुर परियार भन्ने क्यारेक्टरको मुख्य क्यारेक्टर रहेको छ यो चलचित्रको, उनलाई सायद राखिएको थिएन भने यो चलचित्र अधुरो हुन्थ्यो। मैले फिल गरेको कुरा के हो भने यो चलचित्रको मेन खम्बा एउटा स्क्रिप्ट हो र स्क्रिप्ट पछाडि मेन खम्बा केही छ यो चलचित्रको भने बाल कलाकारको अभिनय, निर्भीक रेग्मीको अभिनय रहेको छ। मैले योभन्दा अगाडि यो चलचित्रको टिजर ट्रेलर आउँदाखेरि पनि भनिरहेको कुरा के हो भने यो चलचित्रमा अभिनय गर्ने यी बाल कलाकारले भने सायद ठुल्ठुला भनिएका सुपरस्टारहरूको निदै हराम गरिदिएका छन्।